पहिला संसदीय इतिहासमा यो नीति कार्यक्रम भनेको हामी सांसदहरू, हामी मान्यहरूले चाहिँ निर्माण गर्ने, नीति निर्माण गर्ने थलोको रूपमा, विचार राख्ने थलोको रूपमा हुँदा विगतमा 3 दिन समय हुन्थ्यो, 2 दिन भयो, अहिले 1 दिन, त्यसमा पनि केही घन्टा मात्रै सीमित गरियो। त्यो सीमित गरिँदा मलाई लाग्छ यो संसदीय इतिहासमा एउटा दुःखद कुरा नै हो। अहिले हामी प्रतिपक्षी बेन्चमा छौँ सम्माननीय सभामुख महोदय, त्यो बेन्चमा बसिरहँदा सत्तापक्षका मान्यजीहरूमा पनि धेरै उकुस मुकुस भएको मैले महसुस गरेको छु। कारणहरू पनि छन्, किनकि समय हुँदा आफ्नो क्षेत्रका मुद्दाहरू राख्न पाइन्थ्यो होला, राख्न पाउनु भएको छैन। पार्टीले निर्देशन गरेको होला, संशोधन त हाल्नुहुन्न, सत्तापक्षले प्रतिपक्षले नै हाल्ने हो, तर विचार त राख्न पाउने हो। अब हामी त्यो चाहिँ उपलब्धि पाउँछौँ, विचार हामी छुटेका विषयहरू राख्छौँ, विचार राख्ने हामी नै पर्यौँ, उहाँहरूले चाहिँ राख्न पाउनु भएको छैन। उहाँहरूको तर्फबाट पनि म राखिदिन्छु भन्ने चाहिँ भनाइराख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, खास गरेर यो जति हामी संशोधन राखे पनि, जति विचार राखे पनि अस्वीकृत नै हुने हो, स्वीकृत हुने कुरा हुँदैन। तर यो संशोधन र विचार राखिरहँदा सरकारलाई सत्तापक्ष होस् या प्रतिपक्ष होस्, छुटेका विषयहरू बजेट वक्तव्यमा चाहिँ सम्बोधन गर्न सकिनेछ। राम्रा कुराहरू प्रतिपक्षका बेन्चबाट पनि आउन सक्छ, सत्तापक्षको बेन्चबाट पनि आउन सक्छ। त्यो कुराहरू समावेश गर्नुपर्छ, बजेट वक्तव्यमा सम्बोधन गरिनुपर्छ भन्ने मान्यता हो। आज खास गरेर मैले यो कुरा राखिरहँदा आज हिजोदेखि नीति तथा कार्यक्रममा अवरोध भयो प्रतिपक्षबाट। अवरोध हुँदा विगतमा बेन्च फरक हुँदा, प्रतिपक्षमा हुँदा, आज सत्तापक्षमा हुँदा केही मान्यजीहरू खुब ट्रोलमा हुनुहुन्छ। उहाँहरूको विगतको भनाइ फरक बेन्चमा बस्दा चाहिँ सबै ठिक थोक थियो, प्रधानमन्त्री आउनुपर्छ, नीति कार्यक्रममा हुनैपर्छ, सुन्नैपर्छ भन्ने कुराहरू थियो। तर आज बेन्च फरक हुँदा, प्रतिपक्षको सट्टा सत्तापक्ष हुँदा चाहिँ त्यो भाष्य र चाहिँ त्यो नीति फरक हुन पुगेको छ। हुनु पर्दैन, नियमावली र चाहिँ संविधान र चाहिँ कानुनको कुराहरू आइरहेको छ। मेरो भनाइ के छ भने आफ्नो विगतका अतीतलाई भनाइका कुराहरूलाई सम्झिदिनुपर्छ। यो सदन भनेको इतिहासले, परम्पराले पनि चल्ने हो, नियम र नीति र कानुनभन्दा पनि। र एउटा कुरा मैले चाहिँ धेरै सापट्टि लिएँ प्रतिपक्ष बेन्चबाट चाहिँ विगतका मान्यजीहरूको, मैले एउटा भनाइ मात्रै सापट्टि लिन चाहन्छु। के सापट्टि लिन चाहन्छु? धेरै भनाइमा सापट्टि लिँदैन। यही सदनमा विगतको चाहिँ सदनमा, विघटित सदनमा चाहिँ एकजना मान्यज्यूले हिटलरको चाहिँ सम्झिनु भएको थियो यही सदन समक्ष। मैले पनि आज सम्झिन चाहन्छु, तर फरक प्रसङ्गमा म सम्झन चाहन्छु। हिटलर चाहिँ एकजना मान्यजी अहिले चाहिँ मेरो आइडियल हो भनेर भन्नुभएको छ। आज उहाँ प्रमुख हुनुहुन्छ सत्तापक्षमा, आइडियल हो। र उनी 1933 मा हिटलर चाहिँ चान्सलर बन्दा लोकतन्त्र समाप्त पारे, सैन्यकरण विस्तार गरे र मै देशको लागि सबै थोक हो, मै मसिहा हुँ, मै ठिक हुँ भन्नका लागि खुब प्रचार चाहिँ एकदमै आक्रामक प्रचार गरे। त्यो आज त्यही भइरहेको भाष्य सिर्जित भएको छ भन्ने म भनाइराख्न चाहन्छु। अब सम्झिनेले सम्झिहाल्नुपर्छ र अब म संशोधनका उसमा प्रवेश गर्न चाहन्छु। मैले यो नीति कार्यक्रमको बुँदा नम्बर 17 मा कृषकहरू चाहिँ जुन वर्षेनी चाहिँ रासायनिक मलका लागि लाइन लाग्नुपर्ने बिहानदेखि रातिसम्म अनि प्रहरीको लाठी डन्डा खानुपर्ने अवस्था थियो। अहिले पनि यो नीति कार्यक्रममा त्यो रासायनिक मल उपलब्धता सुनिश्चित गर्ने भन्ने छुटेको छ। मलाई लाग्छ सरकार त्यसप्रति गम्भीर छैन। यो विषयमा गम्भीर बजेटमा बनोस्। अहिले पनि उपलब्धता 3 लाख लगभग यो बर्खे बालीका लागि 3 लाख मेट्रिक टन चाहियो, उपलब्धता हामी त्योभन्दा 25% पनि छैन। हामीले सरकार भारतले छिमेकी मुलुकले भन्छ दिन तयार छौँ, तर हाम्रो नीति के हो भन्ने सदन समक्ष आइसकेको अवस्था छैन। त्यस्तै नीति कार्यक्रमको बुँदा नम्बर 36 मा चाहिँ दुईटा गौतम बुद्ध र चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई नीतिगत रूपमा राजनीतिक रूपमा पहल गर्ने भन्ने विषयहरू राखिएको छ। तर नेपालगञ्ज पनि संरचना निर्माण भइसकेको छ। दिल्ली उडान बस छुट्याइसके, दुईटा कुरा मात्रै छ सम्मान्यज्यू।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
मैले चाहिँ नेपालगञ्ज विमानस्थलको संरचना निर्माण भइसकेको छ। विगत दशकौँदेखि नेपालगञ्ज विमानस्थल चाहिँ मानसरोवर यात्राका लागि प्रयोग हुने गर्दछ, दिल्ली हवाई उडान यात्रा त्यसलाई पनि समावेश गरियो भन्ने उपयुक्त हुनेछ भन्ने सुझाव दिन चाहन्छु। त्यस्तै 38 नम्बरमा देवभूमि भनियो, बुन्दा नम्बर 38मा देवभूमि हुँदा चाहिँ जनकपुर धामको कुरा गर्यौँ, हामीले चाहिँ पशुपतिनाथको कुरा गऱ्यौँ, मुक्तिनाथको कुरा गऱ्यौँ, तर भगवती माताको मन्दिर बागेश्वरी मन्दिर नेपालगञ्जको कुरा बिर्सेका छौँ। त्योलाई पनि चाहिँ म मनन गराउन चाहन्छु। यही कुरा सत्तापक्षका मान्यज्यूले उकुस मुकुस भएको होला, राख्न पाउनु भएन भन्ने सम्झाउन चाहन्छु सरकारलाई। र अन्य धर्म पनि छ, यो बहुभाषिक बहुधार्मिक देश हो भन्ने अन्य धर्मलाई पनि हामीले प्रचारको रूपमा समावेश गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहे। त्यस्तै यो प्रदेशहरू चारवटा प्रदेश राखे, लुम्बिनी प्रदेश पनि छुट्याएको छ, त्यसमा पनि बागेश्वरी मन्दिरदेखि आकर्षक गन्तव्यको रूपमा पहिचान होस् भन्ने चाहन्छु। त्यस्तै एउटा कुराहरू चाहिँ नीतिमा ल्याउनुपर्छ सरकारसँग मैले आग्रह गर्न चाहन्छु। हाम्रो चाहिँ खास गरेर देशमा अहिले दक्षिण भारतको फिल्म जस्तै विभिन्न धार्मिक चाहिँ उन्मादहरू भइरहेछ, धार्मिक द्वन्द्वहरू भइरहेछ, दक्षिण भारतको फिल्म जस्तो हतियारहरू प्रदर्शन भइरहेछ। सरकारको नीति के छ भने यो नीति कार्यक्रममा हामीले साम्य पार्ने, आपसी भाइचारा कायम गर्ने, आपसी साम्यता कायम गर्ने भन्ने नीति लिनुपर्छ भन्ने। र अन्तमा चाहिँ एउटा मैले माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क भनिएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। तर तथ्याङ्कमा सरकारको तथ्याङ्कले चाहिँ छात्राहरू खास गरेर महिलाहरूको शैक्षिक स्तर एकदमै न्यून छ पुरुषभन्दा, र विपन्नहरूको पनि शैक्षिक स्तर दलित होस् मुस्लिम होस् लगायतको एकदमै न्यून छ, त्यसले पनि निःशुल्क व्यवस्थापन गरियोस् भन्ने यही भनाइका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य